साँच्चै नै विपदले खेद्यो भने विपदलाई कसैले पनि सक्दैन भन्थे, साँच्चै नै हो रहेछ। आज तारकेश्वरमा हिजो आएको पानीले गर्दाखेरि राति 12:30 बजे तीनटा घरमा पहिरोले हानेर तीनटा घरलाई क्षति पुर्याएको छ। दर्शकवृन्द, तपाईँहरूमाझ आज हामीले बिहानदेखि यहाँको रिपोर्टिङहरू गरिरहेका छौँ। रिपोर्टिङ गर्ने क्रममा पनि हामीले कति सहयोग गऱ्यौँ, साथ दियौँ र हामीसँगै नेपाल प्रहरी र नेपाली सेना साथै यहाँका वडा अध्यक्ष घनश्याम श्रेष्ठ लगायत यहाँका अभियन्ताहरू समेत यहाँको र यहाँका स्थानीयहरू समेत यहाँका सबैजनाले आएर सहयोग गरेर पहिरो पन्छाउने काम गरियो भने अहिले निरन्तर दिउँसभरि झरी आएको छ। दर्शकवृन्द, झरीमा पनि रुझेर नेपाली सेना, नेपाल प्रहरी सम्पूर्ण आवश्यकता पर्ने मानिसहरूले साथ सपोर्ट गरेर नै यहाँका केही पहिरोहरू पन्छाएको हामीले छौँ भने र अहिले पनि पहिरो पन्छाउँदै गर्दा माथिबाट एकाएक पहिरो आइरहेको थियो। हामी बसिरहँदा पनि अहिले बेलुकाको समयमा चाहिँ सबैजना मानिसहरू आफ्नो घर गएका छन् भने त्यहाँ घरमा बसोबास गर्ने व्यक्तिहरूलाई अर्को ठाउँमा बस्नु भनेर प्रहरीले निमन्त्रणा पनि गरेको छ भने यो कार्यलाई फेरि भोलि निरन्तरता दिने भनेर नेपाल प्रहरीले र नेपाल नगर प्रहरी हाम्रा तारकेश्वर नगरपालिकाले बताए।